बेला बेला नुन लगाउँछ फेरि। भाँच्चो मजा
अनि के बात क्या?
फेरि भाँच्चो मजा।
ल hello, good morning everyone, welcome back my YouTube channel. आज रामदी पिपलडाँडातिर घुम्न जान लागेको अवस्था। कहाँ हाल्दै थिए ए घर छ यार चोदर सिक्ने बिहान बिहान चुना लगाउन त राँडेको बानर। ल टक्क लाएर बुटोल देवीनगरदेखि रामदी पिपलडाँडातिर है चल्दैछ। लुरु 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 जाने हो। खाइनु होइन हालेको माछा पर्छ। अस्ति हो या हो, यहाँ हो, यहाँ हो कि हानेको मिलन चोक। अब क्या ट्राफिक बसिरहेको थियो, जाडो छ। ल बुटोल बस पार्क। हिजो अस्तिदेखि लास्टै ट्राफिकहरू बसिरहेको थिएँ, सिधल के रहेछ र। ल हस्पिटल लाइन। ओ सुब्बी कहाँ हेरेर? सिद्ध बाबा। ल सिद्ध बाबा कि जय। ल राम्रोसँग गइयो आफू त। ल सोरुम यहाँसम्म ल्याइ पुऱ्याएछ पो यो त, यहाँसम्म ढलाई हानिदियो रहेछ क्या। ल ल ठिक छ ठिक छ। गेडाबारी आइपुगेको अवस्था, कतिखेर पुग्यो? धुम्म चाले धुम्म चाले। धुम्म चाले। आइपुग्यो गौडे। ओहो यहाँ झन् कति जाडो हो।
त बिहान बिहान बाह्र खानालाई बसेको गौडे राख्दै। ल फाइनली आरा भाङज्याङ आइपुगेको अवस्था है। यो बाटो पनि बाटो छ कि हो क्या? बाटो होइन। अस्ति यहाँ यताबाट कता केटाहरू निस्केको थियो मान्छे। ए तेरिका रङ नम्बर आइएछ यार। धन्न भित्र छिरिएन। अस्ति कहाँबाट छिरेको थियो केटाहरू, म उताबाट निस्केको थियो त। हो यो हो कि बाटो बिराएर अर्को घरतिर पस्तिर। ल हर भन्ज्याङ जाडो छ त यता पनि मास कसले हो कि यो कान्छीको गला रातै। दाइ ओ पिपल डाँडा जाने बाटो कुन हो?
पिपल डाँडा त आइपुग्नु भयो।
रामपुर भन्दा पनि रामदी पिपल डाँडा क्या?
रामदी पिपल डाँडा, अब रामदी तल पर्यो, पिपल डाँडा यहाँ पर्यो, अब कहाँ हो कहाँ हो तपाईँहरू हिँडेको खास?
खै त्यही रामदी पिपल डाँडा भनेर थाहा भएको क्या। खै फोन हान त भाइ, ए हान त।
फोन गरेर अनि कहाँ हो के हो सबै ठ्याक्कै एरियाको ठाउँ चाहियो नि त। पिपल डाँडा भन्दा त हाम्रो धेरै छ। पिपल डाँडा पनि कहाँ हो?
यो पिपल डाँडा एरिया हो, पारी पनि पर्छ पिपल डाँडा,
पारी त बोनसकाली हो।
यता माथि पऱ्यो त्यसो।
यो त गाउँतिर हो कि? कहाँबाट आउनु भएको?
ओ माथागढी
माथागढी?
शिलङ्गी सराई माथिबाट
पिपल डाँडा भए गाउँतिर होला माथि।
गाउँतिर हो जान लागेको। ल यहाँदेखि नास्ता खाएर चल्दिनु लाग्यो अब। ल मुन्ना ओ लोडेड बोकेर त्यो होला केटाहरू। ल फाइनली पिपल डाँडा चढिए। के हो जाम।
घरमा आइरहेको छु। हेलो,
अच्छा अच्छा,
उता कहाँ गएको थियो र?
कहाँ हराएको छ कि? यहाँ हाल्न गएको के?
होइन थाहा नभएको अनि त्यो भोक्नु लाग्यो।
झेस्कान चढ्ने माथि बस्नुभयो कि तपाईँ?
ए
त्यो झेस्कान चढ्छ त्यताबाट पनि आइन्छ।
उमा
हिँडेको।
हिँड्नुभएको
ए हिँडिसकेको अनि भर्खर आयो। अनि त्यो पानी आयो त्यो छ है चिप्लो होला त्यो। बियर सियर नखा घर दाइ, बियरहरू नखा घर हिँडेको, त्यही लोकल खाएर हिँडेको। ल ल, म सराई बस्न थिएँ क्या, काम थियो। होइन सराई पस्दै आएको। ल चिप्लो छ है बाटो पनि। अरू खाएर हिँडिसके लामो, हामी भर्खर आउँदैछौँ। अनि अझै यिनीहरू माताराला खाता खोलिदिएको पर्छ त्यो सिफारिस लानु र हो महाजन। ल आइयो कि अबे अझ यतै आइज। ओहो ओहो को ठ्याक्कै अटाउने मात्र रे। जगान धेमान जान होला त्यहाँ। ओहो कता हो? सोल्टी चाहिँ पराल खानु मैले। ओए ल गाइस, फाइनली पिपल डाँडा आइपुग्यो है। हेमदाईकोतिर पञ्चे बाजा सन्चे रहेछ, अलिक खेल्न जाने हो भर्खर। अनि के भन्छ अरे, नास्ता खान जानु पर्ला अहिले। यता बल खेल्नेमा जाने हो कि अब। कति टाढा हो र? यहाँ आउँदा कि धुलो भएको उता रोडमा त भएन पुरै, आफूहरूको पछि पछि आएको त बाबु। हजुर
धुलो र
यो बाटो आउँदा हो क्या, सोल्टीहरू ड्याङ्की ड्याङ उडाइदिएको पनि। के छ आरामै खानपिन गरेर खै आँखा साखा सानो पनि भए छैन, के भयो?
आरामले ठिकले घ्याकले घ्याकले भएर
पिपल डाँडाको ग्राउन्ड यो पर्मानेन्ट ग्राउन्ड हो कि त्यति खेलेको ग्राउन्ड हो यो?
चापेर उता गएँ होइन, मेरो म जिरो जिरो उठेमा यसो गऱ्यो, आँखा त्यहाँ फुचेर आएको एकटा हेर्दा यहाँ आँखा काटेको क्या भने त्यहाँ काटेछ भनौँ।
यहाँ दाइको आँखा
त्यहाँबाट रक्सी खाने बोलाएको
त्यहीँ पाउँछ रक्सी। अनि
रक्सी त जता खानु भयो। हिजो त म ओपन हो, पछि खानु हिजोसम्म खाएको थिएन। तर अब खाएपछि पनि त
किन आज नखाने त अहिले?
कति खाइयो।
यता टक्क खानपिन भइरहेछ, यता डान्स कार्यक्रम। यसो यिनीहरू चिया मोमो नै। एक रात नचलाउने।
ज्याकेट अचकै ज्याकेट टुक्रान जीवन खै मासला।
ngam के गरेर
अनि ओके राम त्यत्नाले मासला गेला टुक्रान भएर हुन्छ बेला।
अनि छोरा के गरेर
ओ बाजु चमचम टक्रा छ
खिद्दै रहेछ म खिद्दिले
खिच्दिले खै रेकर्डले।
यता नि घुमा बुढा, मलाई नि देखाऊ। ओहो, बाको गाउँमा आएको, हेमेको बाको गाउँमा आएको, कति राम्रो यस्तो हिमाल देखिने, यस्तै मरन्जरी देख्न पाइयोस्, यही भन्दै हामी शुभकामना दिँदैछौँ हेमेको बालाई। अब जाँदाखेरि कहिले कहिले बेलुका एउटा बोतल बियर लिएर मसीमा आउनु, यही भन्दा ठुलो कामना के।
मलाई पनि त्यही हो कामना त। चार्जले यता गाइजहरू बसिरहेका छन् टन्न खाँदै। गाइलाङ मुलाङ चिल्लो त माले।
मामा रङको रुसले त
ल ल चेसै गाइज ल।
यहाँ के त
धुलोले ओ भेनाजु दर्शन है। ए हजुर हजुर ओके। यसलाई नै इधर जो नै त मासु आएको हेर्न, यो खान पाएन यत्रो।
छुट्टै भुटी तैँले
अँ अलि अलि
डाङ्ना छुट्टैले क्या।
नाइट भिजन है, नाइटमा गाइजहरू सफाइ रहेछ।
नाको दाङले अगाडि, नाको दाङले अगाडि।
अगाडि जान्छ।
ओ माछी।
ल पिपलडाँडाको झाम्रे, रामजी पिपलडाँडातिरको झाम्रे।
ल गाई अब घरतिर जानु लाग्यो है। सोल्टेरमा भेनाहरूमा टक्क लाएर अब चल्दिने, हिजो रमाइलै भयो। ओ जाम भेना, यता चटपट खाएको अवस्था। ओ यानी
अनि
ब्लग
लेख्दैन नि
ओ यहाँ नि हो भिडियो गर्छ र।
हिगमै गर ले चढ।
जाम
ओ भेना अनि अब नाफाप्ने
चली घरे
नागको चाहिँ होला त 8 बजी माटक स्याट डाक्टर चिसो
जा दास के छ।
ल जुडे दा यान ल मुन्से
ए दुड्या
ए गिनमल के के भाट्छ बेला ओ
मुने तान
वा ल ल ल
क्यामेराको इलाङ हालु रेट न
ल हिँडेको है। ल गाई ल सबै।
फेरि भेना लङ्गो स्याट चिसो राखी फेरि बेला बेला नुलाउँछ फेरि भाँचो मजा
अनके बाजा क्या
फेरि भाँचो मजा
ए ngamu प्यार मुजु माले
फेरि बुटोला नि बुटोला भेना जाल्ने टेना
ओ टेकेल के
माले भेना घरि नुवाको त
ओखो
माजाको ट्याङ्की झालेर माजा खतरा त वा
ल जाऊँ ल।
यो
भेना लाट्टै झाल्ने गाल्थ्यो।
हजुर
कोही नुवाकोटा झाल्ने, कोही त ट्रक झाल्ने,
ल्याऊ जम्मै ल्याऊ।
बेना झाल कि पर्न माजाको ले
कोही त सिधोमा नआएको त छिरिन कार झाल्ने होला।
माजाको के माजाको ल्याइदियो कि जिम केरेर
ओ आनी त अब ल
जाम चली अब हामी जाँदैछौँ।
ल ल हिँडेको है। ल अब घरतिर चल्दिएको।
हजुर नेपालगञ्ज डुम्मो हान
जाम भएछ ल मुनि सही जम्मैको ल। अँ हजुर ल जाम भएछ ल मुनि सही जम्मैको ल। अँ हजुर ल नमसिन मजा होला
तिनवटा माइताकै गोरा किङडा
भन्छ आलक
गोराको तिन गोराको उना ज्यामुङ चल्थ्यो
माफी नहोला। अनि नमसिन माझे होला रक्सी आशा दिन
ल्यात्त जान्छ इलाखेरे आफूले
सिट पर्छ होला। तानसेन 27 किलोमिटर।
तानसेन
आसरा अगाखोला। ल गाइस फाइनली अगाखोला आइपुग्यो है। अगाखोला बजार गरे मुजी बाटै यस्तो खालको छे।
रन्डिकान बाटोमा।
ल गाइस फाइनली हामी यो खै पानकोपात डाँडामा के डाँडामा आइयो, I love you डाँडामा देख्न सक्नुहुन्छ।
I love you
यो ठाउँ बङ्नासकाली गाउँपालिका 3 नायर के हो पारी डाँडा पाल्पा भन्ने ठाउँमा आएको छौँ। देख्न सक्नुहुन्छ
2080मा बनाएको इच्छा।
2080मा बनाएको, हल्का फुल्का रहेछ, कम्पाउन्ड घेरेर बस्ने ठाउँ रहेछ पानको पात देख्न सक्नुहुन्छ। पारी पारी हिमाल बवाल देखिँदो रहेछ यहाँदेखि। यहाँ पानको पात छ, ओ त्यहाँ पिङ पनि रहेछ, यहाँ बस्ने ठाउँ छ। यो पारी टावरहरू छ। यो ठाउँ के हो थाहा भएन है, बङ्नासकाली पर्छ होला होइन हो बङ्नासकाली। टक्क लाएर देख्न सक्नुहुन्छ है। यो रहेछ, कालै देखियो कि अब मलाई त खै कता कता जाने बाटो थाहा भएन। फर्स्टचोटि आएको यता त। ओइ मार चिस क्यामेरा अल्झिन्छ है। अलिक घाम छ कि घाम भएर क्या नै देखिन्न राम्रोसँग भिडियो के देखियो। यो ठाउँ के के ठाउँ हो ल भनौँ त ल, कसलाई थाहा यता पारी सोल्टी।